हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि तपाईहरुमाझ म बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा गर्दछु।
छिटिन त कहाँ आयो र? बेसी पारा आउनु त पर्छ है। तिमीहरूले यति बेला जान्छौ कि? हामी त माथि जाने हो, सधैँ जाने हो। हामी त कोहीमा घर हो कि स्कुलमा कोही
ल हाम्रो 10 कक्षाको एकदम जेनदार छात्र आइसक्नु भएको छ है। हाई गरिदिनु रमेश सर, थकै लाग्यो। ल 9का विद्यार्थी पनि आइसके। ल सर पनि आइसक्नु भएको छ।
आज मिति 2079 साल मङ्सिर 19 गतेका दिन यस श्री पुरुषोदय माध्यमिक विद्यालय बरेङ 2 बाराकोटका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई हामी यस बरेङ गाउँपालिकामा रहेको पर्यटकीय क्षेत्र एवं रमणीय स्थान कौडेको लेकतर्फ लिएर जाँदैछौँ।
जीवन सर, हाम्रो ढाँचा सर, है विनोद सर पनि आइसक्नु भएको छ।
अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अन्तिममा गुरु यहाँ पनि छैन नि त।
ल हाम्रो तिलबहादुर सर पनि आइसक्नु भएको छ। ल सुदीप सर, नवीन सर आइसक्नु भयो। कौडेको यात्रामा हामी बरेङसम्म सकुशल आइसकेको अवस्था छ है।
अब भने हामी अगाडि बढिरहेका छौँ। एकछिनको केही रेस्ट गरेर हामी अगाडि बढ्दैछौँ। हामीले सुनेको पढेको ज्ञानभन्दा आफ्नो प्रत्यक्ष आँखाले देखेको ज्ञान बढी हुन्छ भन्ने उद्देश्यले हामी हाम्रो क्षेत्र भ्रमण गर्दैछौँ। क्षेत्र भ्रमण निकै रमाइलो भइरहेको छ। विद्यार्थीहरू अब केही समय रेस्ट गर्नुहुनेछ। अब रेस्ट गरेर हामी अहिले बरेङ बजारमा आइसकेका छौँ। निकै नै रमाइलो ठाउँ हामी देख्न सक्छौँ। हिम दृश्य, अन्नपूर्ण रेन्ज, अन्नपूर्ण, धौलागिरी, मनास्लु हिमाल प्रष्टसँग देखिन्छ यहाँबाट।
श्री पुरुषोदय माध्यमिक विद्यालय बरेङ 2 बाराकोटको कक्षा 9-10 का विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी यहाँको पर्यटकीय स्थल कौडेको लेकमा चाहिँ लैजाँदैछौँ। रमाइलो भइरहेछ।
पुरुषोदय माध्यमिक विद्यालयको आज क्लास 9 र 10 को ट्रेकिङको लागि हामी कौडेको लेक हो हाम्रो डेस्टिनेसन, तर अहिले हामी ठ्याक्कै गेरदुङ्गा आइपुगेका छौँ।
हामीहरू बाटोलाई छिचल्दै अघि बढ्दै अहिले एकदम घना जङ्गलमा आइसकेका छौँ। बाटो निकै नै उकालो छ, कठिन पनि छ, तर रमाइलो भइरहेको छ। सबैजना जे होस् खुसी हुनुहुन्छ। सम्भवतः यो क्षेत्र भ्रमण उहाँहरूको पहिलो भ्रमण हो, त्यही भएर विद्यार्थीहरू पनि उत्साहित हुनुहुन्छ। हामी सबैजना उत्साहित छौँ। लेकबाट देखिने दृश्यहरूका लागि, विभिन्न मनोरम ठाउँहरूका लागि हामी इच्छुक भएर सबैको सल्लाह अनुसार हामी यस क्षेत्रतर्फ आएका हौँ। अब भने हामी लगभग लगभग बिच बाटोमा आइसकेका छौँ। हामीले करिब करिब आधा बाटो पुरा गरिसकेका छौँ। देख्न सक्नुहुन्छ एकदम रमणीय ठाउँ। तपाईँहरू पनि आउनुहोला। यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकपटक अवश्य पनि यस लेकलाई, कौडेको लेकलाई भ्रमण गरिदिनु होला। यस ठाउँले तपाईँलाई पर्खेर बसिरहेको छ।
1000 टेक्कलमा आइयो। 300। काला काला।
ल सबिन नाच्दियो त्यही।
अब भने खाजा खाने समय भएको छ। हामी खाजा खाएर पनि फर्किसकेका छौँ। अब भने हामी छिटो छिटो घर पुग्ने हुन्छ। चिसो छ धेरै।
फर्किसकेको अवस्था।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। गल्ती भएमा सच्याएर सुनिदिनुहोला। धन्यवाद।